प्रधानमन्त्री बालेन शाह, बालेन लगायत नेताहरूमाथि गाली गलौज र अपमानजनक सामग्री प्रसारण गरेको आरोपमा प्रहरीले एक युट्युबरलाई पक्राउ गरेको छ। पाँचथर प्रहरीले रोशन पोखरेललाई नियन्त्रणमा लिएको हो। फागुनन्द गाउँपालिका 7 घर भएका उनलाई अदालतबाट 10 दिनको म्याद लिएर अनुसन्धान भइरहेको डिएसपी अनिश कर्णले बताएका छन्। ह्यान्ड स्न्यापको युट्युब च्यानलमा प्रसारित सामग्रीका आधारमा उनलाई पक्राउ गरिएको हो। प्रहरीले साइबर अपराध सम्बन्धी मुद्दामा थप अनुसन्धान अघि बढाएको छ। चर्चित क्रिकेटर करण केसी पछिल्लो समय चर्चामा रहेको आफ्नो कमेन्टबारे भन्छन्, यदि खेलाडी र अम्पायर बीच हातपात हुँदा के हुन्छ होला भनेर मजाकको रूपमा लिएको एउटा जिज्ञासा व्यक्त गरेका थिए। क्रिकेटमा अम्पायर, कोच र खेलाडी सबै एउटै परिवार जस्तो हुने भएकाले उक्त मजाक लेखेर लेखिएको अभिव्यक्तिले कसैलाई ठोस पुगेको भए क्षमा याचना गर्दछु। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले नागढुङ्गा मुगलिङ सडक सुधार आयोजनाको स्थलगत अनुगमन गरी निर्माण व्यवसायलाई कडा कारवाहीको चेतावनी दिएका छन्। उनले काममा ढिलासुस्ती गर्ने र गुणस्तर सम्झौता गर्ने निर्णय व्यवसायलाई कडा कारवाही गर्ने चेतावनी दिएका हुन्। नौबिसे मलेखु र मलेखु मुगलिङ सडकको अवस्था बुझ्दै उनले तोकिएको समयमा काम सक्न निर्देशन दिएका छन्। प्रतिवेदनमा निर्माण सामग्री अभाव, स्थानीय तहको अवरोध र प्रशासनिक जटिलताको ढिलाइ भएको उल्लेख छ। गुरुङले यी समस्या समाधानका लागि अन्तर मन्त्रालय र समन्वय गरेर सहजीकरण गर्ने आश्वासन दिएका छन्। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले चितवनको पहिरोबाट प्रभावित सडक क्षेत्र तुइन खोलाको अवलोकन गरेका छन्। हरेक वर्ष मनसुनको समयमा तुइन खोलासँगै रहेको भिरमा पहिरो खस्दा यात्रुहरू घाइते हुने र घन्टौँ यातायात प्रभावित हुने भएको भन्दै स्थानीयले गुरुङलाई गुनासो गरेसँगै सडक विभागका अधिकारी र चितवनका सिडिओ गणेश अर्याललाई तुरन्त उक्त पहिरो हटाउन निर्देशन दिएका छन्। बर्खा लागु अगाडि नै उक्त पहिरो विस्थापित गर्न गुरुङले निर्देशन दिएका छन्। दर्शकबिन, धनकुटा नगरपालिका 3 र 6 को सिमानामा पर्ने कागती क्षेत्रमा करिब 13 फिट लामो राजकुमार सर्प उद्धार गरिएको छ। दुर्लभ रूपमा पहाडमा देखिने यो सर्प 3 दिनदेखि गोठमा बसेको थियो। सर्प उद्धारकर्मी प्रदीप श्रेष्ठले हिजो जोखिमपूर्ण अवस्थामा नियन्त्रणमा लिएका हुन्। अहिले सर्पलाई वन क्षेत्रमा सुरक्षित रूपमा छोड्ने तयारी भइरहेको छ। जलवायु परिवर्तनका कारण यस्ता सर्प पहाडी क्षेत्रमा पनि देखिन थालेका छन्। शिक्षा मन्त्रालय भन्छ, जेनजी घाइतेलाई निशुल्क एमबीबीएस पढाउने निर्णय नियम विपरीत छैन। हो दर्शकबिन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जेनजी आन्दोलनका घाइते तथा अपाङ्गलाई निशुल्क एमबीबीएस अध्ययनको अवसर दिने सरकारको निर्णय प्रचलित कानुन विपरीत नभएको स्पष्ट पारेको छ। मन्त्रालयका अनुसार यो व्यवस्था विशेष छात्रवृत्ति कोटा अन्तर्गत कानुन अनुसार गरिएको हो र यसको अन्य विद्यार्थीको अवसरमा कुनै असर नपर्ने जनाएको छ। गृहमन्त्री सुदन गुरुङलाई रासोपा चितवन सभापति कृष्ण भूषाल र भरतपुर नगर सभापति सीता क्यावलीले चितवनमा स्वागत गरेका छन्। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले इन्धन अभावको जोखिम न्यूनीकरण गर्न र बढ्दो प्रशासनिक खर्च घटाउन आफ्ना अधिकारीहरूका लागि कार पुलिङ प्रणाली कार्यान्वयनमा ल्याएको छ। यस प्रणाली अन्तर्गत एउटै क्षेत्रमा बसोबास गर्ने वा एउटै रुट भएर कार्यालय आवत जावत गर्ने अधिकारीहरूको समूह बनाएको छ। समूहमा रहेका कर्मचारीहरूले पालैपालो आफ्नो सवारी साधन प्रयोग गरी अन्य सहकर्मीहरूलाई पनि ल्याउने र पुर्याउने गर्नुपर्नेछ। कार्यवाहक प्रमुख सुनिता डंगोलका अनुसार पहिलेकै अवस्थामा सवारी साधन सञ्चालन गर्दा भविष्यमा अत्यावश्यक सेवाका लागि समेत इन्धन अभाव हुन सक्ने जोखिम देखाएकाले यो कदम चालिएको हो। इन्धनको प्रयोग घटाएर सम्भावित ऊर्जा सङ्कटसँग जुझ्न र दीर्घकालीन रूपमा वातावरणीय तथा आर्थिक भार कम गर्न कार पुलिङ प्रभावकारी हुने महानगरको विश्वास रहेको छ। धादिङको ज्वालामुखी गाउँपालिकालाई नेपालकै पहिलो नमुना सफा तथा स्वच्छ गाउँपालिका घोषणा गर्न सभामुख डोलप्रसाद टिपी अर्याल गृह जिल्ला जाने भएका छन्। प्रधानमन्त्री बालेन शाहको बारेमा अपशब्द बोलेर भिडियो बनाउने एकजना युवालाई पाँचथर प्रहरीले पक्राउ गरेको छ। दर्शकबिन, इरानसँग 21 घण्टासम्म चलेको वार्ता निष्कर्षविहीन भएपछि आफ्नो वार्ता टोलीसहित अमेरिका उपराष्ट्रपति जेडी भान्सले आइतबार बिहान पाकिस्तान छाडेका छन्। दर्शकबिन, सरकारले विद्यार्थी संगठन खारेज गर्ने तयारी गरेपछि विप्लवले भने, जुन संख्या र शक्तिको योगदानले यी परिवर्तन भएका छन् तिनकै घाँटी निमोठ्न खोजे सरकारकै जरो उखेलिन्छ।
दर्शकबिन, वायु प्रदूषण कम गर्न दिल्ली सरकारले 30 लाख भारूसम्मका विद्युतीय सवारी इभीमा सडक कर र दर्ता शुल्क पूर्ण रूपमा मिनाहा गर्ने निर्णय गरेको छ। विद्युतीय सवारीको प्रयोगलाई प्रोत्साहन गर्ने उद्देश्यले ल्याएको यो शिथिलतामा 30 लाखभन्दा बढी मूल्यका गाडी भने लागू हुने छैनन्। दर्शकबिन, गगन थापा भन्छन् काङ्ग्रेस सभापतिको जिम्मेवारीमा छु। 2084मा हुने स्थानीय तह र प्रदेश सभाको निर्वाचनमा काङ्ग्रेसलाई पहिलो बनाउने गरी रिब्रान्डिङ गर्छौँ। नेकपा एमालेको विद्यार्थी संगठन अनुराजकीय केन्द्रीय अध्यक्ष दीपक धामीको प्रधानमन्त्री बालेन शाहलाई प्रश्न, विश्वविद्यालयमा राजनीतिक नगरेर अब बार बारमा फाउन्डेसनतिर जानु हो।